So hello and good morning everyone है। अहिले चाहिँ ठ्याक्क बिहानको 1:30 भइसकेको छ होइन। अनि खास मेरो छुट्टी चाहिँ आज 1 बजे भयो नि त, 1 बजे भयो। आज अलिकति बिजी पनि थियो, बिहिबारको दिन बिजी त भइहाल्छ होइन। भोलि शुक्रबार र शनिबार चाहिँ मेरो बिदा भयो, शुक्रबार र आइतबार थियो, फेरि आज चेन्ज भयो कि मेरो छुट्टी। अनि शुक्रबार र शनिबार आमामा यस्तो बिजी टाइममा शुक्रबार र शनिबार बिदा पाउने भनेको कसले भने रबिनले मात्र पाउँछ है शुक्रबार र शनिबार बिदा चाहिँ। अब त्यो अब लक्की मान्छे म, लक्की केटो म होइन। अनि सो त्यही नै हो, आज चाहिँ अब त्यही भएर बिदा भयो भएर ठ्याक्क 1 बजे बन्द भयो, 1 बजे क्लोजिङ भएको थियो। म फेरि त्यहाँबाट निस्किँदाखेरि 1:30 भयो क्या। अनि फेरि बिदा भोलि त पर्छ। अनि त्यहाँबाट दाइ छ नि त एकजना हाम्रो नेपाली दाइ, साइकल राइडर दाइ क्या, राइडर दाइ। अनि एकछिन यसो यताउति गफ हान्दै बसिदिएको। अनि अब क्लोजिङ भएको अब एकैछिन बसेँ भनेर बसेको 20-25 मिनट त, 20-25 मिनट त त्यत्तिकै नै मैले
Vive Morocco.
No, India, I'm from Nepal.
Nepal.
Yeah yes.
Vive Nepal. Yes, tu parles.
अनि मलाई चाहिँ दुई तिनजनाले भएको रहेछ होइन, मलाई चाहिँ दुई तिनजनाले कमेन्ट गर्नुभएको रहेछ। अनि यताउति कहाँ बेकरी सिक्ने, यताउति कता छ नेपाल काठमाडौँमा भन्नुभएको थियो। ठ्याक्क मैले भनेको थिएँ पहिलाको भिडियोमा पनि मैले भनिदिएको थिएँ कि होइन। मैले पहिला हाम्रो यो इन्स्टिच्युट चाहिँ ठ्याक्क हाम्रो यो बस पार्कको, नयाँ बस पार्कको लोट्से मलमा छ होइन। अनि त्यहाँबाट सो त्यही नै हो। अनि दुई तिनजनाले चाहिँ फेरि छोडिसकेको छ। मैले सिकाएको अब साथीभाइहरू छुट्टै थियो होइन, उनीहरू चाहिँ खै अब म चाहिँ के भन्न चाहन्छु भने होइन, अब सिकेकोलाई चाहिँ कन्टिन्यू दिउ भन्न चाहन्छु क्या। अब सिक्यो त्यत्रो पैसा तिरेर सिक्यो, काम गऱ्यो होइन, त्यसको युटिलाइज त गर्नु पऱ्यो नि त होइन। अनि त्यही भएर बिचमा कता कता छोडेर कता गइदिने, यताउति गइदिने होइन, त्यो चाहिँ नगरौँ है गाइजहरू। अब केही समय दुःख हो, दुःख हुन्छ भन्छ केटाहरू होइन। अहिलेको केटाहरूले कामै गर्न नखोज्ने क्या, अनि दुःख हुन्छ यताउति यस्तो काम गर्दैन यताउति भन्छ होइन। 1 वर्ष दुःख हो, 2 वर्ष दुःख केटा हो, 2-3 वर्षपछि त्यो तिमीहरू पनि लाइनमा पुग्छ नि त। फेरि लेभलमा आफ्नो लेभल गएपछि मात्र आफूले अलिअलि एटिट्युड देखाउने हो क्या, धेरै देखाउनु भएन होइन। ठाउँमा हल्का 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 फुल्का चाहिँ एटिट्युड देखाउनुपर्छ। फेरि सधैँ देखायो भने चाहिँ तल पुग्छ मान्छे होइन। कहिले काहीँ त्यो देखाउने बेलामा चाहिँ एटिट्युड चाहिँ देखाउनुपर्छ गाइस। जस्तै मैले देखाएँ जस्तो पहिला सुरुमा म दुबई आउँदाखेरि मैले काम धेरै पाएर मैले एटिट्युड देखाइदिएको, मैले पनि अलिअलि देखाइदिनु पऱ्यो नि त गाइस होइन। अब यहाँ अब काम गर्ने आँखा, अब इन्टरनेसनल खान्छु भनेर आँखा, अब त्यतिखेर त दिनु परेन, अलिअलि त अलिअलि दिनुपर्छ, धेरै दिनुहुन्न, सधैँ दिनुहुन्न, कहिले काहीँ दिनुपर्छ होइन। अनि सो त्यही नै हो। अनि खास त अनि तपाईँहरू पनि बेकरी पेस्ट्री यताउति होटेलसम्म हस्पिटालिटी सम्बन्धी नै सिक्न चाहन्छ भने मैले पहिला पनि भिडियो बनाएको थिएँ, यसकै सम्बन्धी भिडियो बनाएको थिएँ पुरै होइन। अनि हाम्रो चाहिँ बस पार्कमा छ, त्यहाँ गएर ठ्याक्क लाएर मेरो नाम दिएर जान सक्नुहुन्छ। त्यहाँ गयो मेरो नाम दिएर गयो भने चाहिँ हेभी डिस्काउन्ट हुन्छ होइन। अनि सो त्यही नै अब सिक्नुपर्छ, अब ठ्याक्क सिकेर केही गर्नुपर्छ साथीभाइहरू होइन। अब यति खाली बस्नुभन्दा नि काम सिक्नु भयो भने चाहिँ, काम सिक्यो भने चाहिँ खेरै जाँदैन क्या। त्यो तपाईँले चाहिँ सोच्ला होइन, मेरो फोकटमा टाइममा 4-5 1-2 घन्टा 2-3 घन्टा आएर मैले यहाँ फोकटमा फालेँ भन्ला, तर त्यहाँ सिक्न गयो भने अहिलेलाई चाहिँ तपाईँलाई त फोकटमा टाइम फाले जस्तो हुन्छ होइन। पछि चाहिँ थाहा हुँदो रहेछ, पछि सिक्न पर्ने रहेछ भन्ने हुन्छ क्या। त्यही भएर बेलैमा सिक्नु चाहिँ, काम सिक्नु चाहिँ ठुलो कुरा हो होइन। काम सिकेर कहिले पनि खेर जाँदैन, काम भनेको आफूलाई हो होइन। अनि सो त्यही नै हो। आज चाहिँ फेरि दुबईमा चाहिँ कस्तो भयो नि, त्यो हुस्सु जस्तो क्या, बिहान भयो नि त, अनि हुस्सु जस्तो पुरै यस्तो तरिकाले नेपालमा हुस्सु लाउनु जस्तो रहेछ क्या। नेपालमा त्यो हुस्सु लाग्छ त, तर बिहान बिहान त्यो जाडो महिनामा हो, ठ्याक्क त्यस्तै भइरहेको यहाँ चाहिँ। अनि अब आज चाहिँ आनन्दले सुतिन्छ गएर होइन। कपडा सपडा चाहिँ भोलि हाल्छु होला म, किनकि मेरो शनिबार नै छुट्टी छ नि त, त्यही भएर चाहिँ म भोलि हाल्छु। अनि बस म उता गएन भने चाहिँ, म अबुधाबी गयो भने चाहिँ भाइसँगै जान्छु होला मेबी। अनि खास चाहिँ ऊ चाहिँ नयाँ छ नि त, ऊ खास चाहिँ नयाँ होइन, भाइ चाहिँ नयाँ दुबईमा नयाँ होइन होइन, ऊ पुरानो हो, पहिला नि काम गरेर गइसक्यो, मभन्दा नि पहिला आएको हो चाहिँ। अनि ऊ चाहिँ खै काम छोडेर गएर अब अर्कोमा गर्ने भनेर अहिले चाहिँ रिसेन्टली ऊ चाहिँ भिजिटमा आएको छ। अनि भिजिटमा आएर त्यही त नि कि अब ऊ भिजिटमा अब मैले खास अरूलाई त नआउनु नआउनु भन्छ होइन, भाइ चाहिँ आइरह अहिले। खास अहिले आएर फेरि काम चाहिँ फेरि त्यस्तो साह्रो काम पाउँदैन क्या, कामै पाउँदैन अहिले। यो त अफ सिजन हो नि त, अनि यतिखेर त सबैजना भ्याकेसनमा घर गइरहेको हुन्छ, त्यही माथि मान्छेहरू भ्याकेसन जाने भनेको यतिखेरको यही सिजनमा हो क्या। अब सेप्टेम्बरसम्म जान्छ होइन, सेप्टेम्बर पछि चाहिँ अनि फेरि सिजन लाग्छ। सेप्टेम्बर पछि चाहिँ तपाईँहरूले काम सिकेर आउनुभयो चाहिँ बवाले बवाल काम पाउँछ होइन। त्यही भएर अहिले सिक्यो भने चाहिँ यो टाइम चाहिँ बवाले हो क्या। यो टाइम सिक्यो भने लगभग 6 महिना 3 महिना 6 महिना कोर्स गरेर आयो भने चाहिँ बवाले। अझै सक्नुहुन्छ त 3 महिना कोर्स गरेर होइन, अझ राम्रो त डिएचएमए गरेर 6 महिना गऱ्यो भने 6 महिनापछि 1 वर्ष चाहिँ इन्टर्न गरेर यहाँ आयो भने चाहिँ राम्रो एकदम बवाल हुन्छ। किनभने 3 महिनाको पिरियड भनेको चाहिँ खास त्यस्तो यताउति भन्ने नि त्यो पुरै जानिँदैन नि त। मान्छेले सोध्छ कि होइन, पैसा तिरेर सिकेपछि चाहिँ खत्रै जानिन्छ भन्ने हुन्छ। त्यो चाहिँ मान्छेको त्यो सोचलाई चाहिँ बदल्नुपर्छ है गाइस। मान्छेले के भन्छ, अब 50-60 हजार रुपियाँ तिरेर सिकिरहेको हुन्छ 2 महिना 3 महिनाको लागि। अब त्यो के हुन्छ भन्दाखेरि त्यो उनीहरूले सोध्छ कि पैसा तिरेर सिकेपछि चाहिँ म ए मास्टरै हुन्छु, यताउति हुन्छ, यताउति हुन्छु भन्छ, तर त्यो चाहिँ नसोच्दा हुन्छ होइन। यहाँ खिच्नुपर्छ अब यहाँ ट्याक्क लाएर। अनि यहाँ चाहिँ शीत पर्न थालेछ यार आज त है, शीत परेछ नि त यो जाडोले। आज त बिहान छ नि त, अनि त्यही भएर बिहान आज फर्स्ट टाइम शीत पऱ्यो दुबईमा, मैले देखेको त है, फेरि फर्स्ट टाइम दुबईमा शीत पऱ्यो गाइस, फर्स्ट टाइम देखेको मैले चाहिँ। अनि आज चाहिँ खै अरू बेला पनि यस्तो हुस्सु लागेको कि उता पारी देख्न हेर्नुपर्छ होइन, पुरै हुस्सु लागेको छ। अनि अब अहिलेको केटाहरूको केटीहरूको सोच भनेको त्यही छ क्या, पैसा तिरेर सिकेपछि त ए आनन्द म मास्टर हुन्छु यताउति हुन्छु, तर त्यो सोच लिएर कहिले पनि हिँड्नुहुन्न, म गर्छु भन्ने सोच लिएर हिँड्नुपर्छ, गरिन्छ होइन। तर पैसा तिरेर सिक्दैमा मान्छेले कहिले पनि म त्यो चाहिँ सोच्नु भएन क्या, बिस्तारै त्यो बिस्तारै पुग्ने हो नि त, एकैचोटि पुग्नु खोज्छ, त्यही भएर एकैचोटि कहिले पनि सोच्नु हुँदैन, बिस्तारै पुगिन्छ ठाउँमा होइन। धैर्य गर्न सक्नुपर्छ, परिश्रमको फल मिठो हुन्छ होइन गाइस। सो त्यही नै हो, मैले पनि बिचमा यताउति म नि सुरुमा पहिला धेरै भन्दा 4 वर्ष अगाडि त म पनि सानै थिएँ नि त, त्यतिखेर म पनि काम छोडिदिन्छु भनेर यताउति छोडेरै हिँडेको हो। तर अहिले मलाई के रिग्रेट भइरहेको भने होइन, मैले काम चाहिँ अलि अगाडि नै सिक्नु पर्ने रहेछ क्या, योभन्दा नि अगाडि सिकेको भए चाहिँ बबालै हुने रहेछ। त्यही भएर एउटा पढाइसँगै एउटा आउट अफ नलेज चाहिँ लिएर हिँड्नुपर्छ क्या, पढाइ पनि चाहिन्छ, आउट अफ नलेज पनि चाहिन्छ क्या, दुइटा भयो भने चाहिँ दुइटाको कम्बिनेसन मिल्यो भने चाहिँ बबालै हुन्छ। त्यो त नेक्स्ट लेभलको हो, त्यो मान्छेको लाइफै नेक्स्ट लेभलको हो क्या होइन। अनि सो त्यही नै हो, त्यही भएर अब चाहिँ अब मेरो भोलि र पर्सि बिदा छ होइन, अब कताको गइन्छ के गरिन्छ म भोलि भ्लग बनाउँछु होला, मिराकल गऱ्यो भने चाहिँ म भिडियो बनाउँछु, अवश्य नै बनाउँछु। तर दिउँसो जाने भने दिउँसो फेरि हिँड्नै सक्दैन घाममा, आमामामा। आज फेरि मैले बिहान भ्लग बनाउनु नपाएको चाहिँ खास कसरी भने हिजो अलिक ढिला सुतेको थिएँ होइन, अनि ढिला सुतेपछि 9 बजी उठेँ, अनि फेरि अब 2-3 घन्टा छ 4 घन्टा छ भनेर फेरि सुतेको, फेरि 11 बजी उठेँ, अनि फेरि 11 बजी पछि उठेँ, फेरि 12 बजी उठेँ होइन। अनि अब एकछिन सुत्छु भनेको लास्टमा त 1:50 यहीँ भइसकेछ ए। अनि त्यहाँबाट आमामा यस्तो बेला चाहिँ साइकल चाहिने भनेको, स्कुटर चाहिने भनेको चाहिँ यतिखेर हो क्या। अनि त्यतिखेर चाहिँ बल्ल यतिखेर चाहिँ महत्त्व बुझ्छ साइकलको होइन, साइकलको महत्त्व स्कुटरको महत्त्व के हो यतिखेर चाहिँ बुझ्छ क्या। अब म ऊ त्यहाँबाट गाडी आइरहेको होइन, म यसरी हिँड्छु, ए उतापट्टि गएछ क्या, नत्र यसरी हिँड्ने बित्तिकै उहाँ जति स्पिडमा आए पनि होइन यहाँ आएर रोक्छ क्या। यहाँ यो यसरी जेब्रा क्रसिङमा खुट्टा टचै भयो भने गाडी रोकेको गाडी अगाडि सर्ने हुन्न। यहाँ खास भने प्रायोरिटी भनेको पहिला मान्छेलाई प्रायोरिटी हुन्छ, अनि बल्ल गाडीलाई हो क्या। यो चाहिँ बबाले हो नि त, दुबईको रुल्स चाहिँ बबाले लाग्छ मलाई, त्यही भएर होइन। सो त्यही नै हो। अब आज त दाइको पनि छुट्टी आएको अरे, दाइ फेरि बिरामी भएर सुत्नु भएको होइन। म नि आइपुग्नु लागेँ। आजलाई चाहिँ भ्लग यतिर इन्डिङ गर्न चाहन्छु। अब सानो थोरै छोटो यता छोटो मिठो भएको छ भ्लगलाई चाहिँ माया गरेर अन्तिमसम्म हेरिदिनु होला होइन। नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यति भन्दै बिदा माग्न चाहन्छु। Bye guys.